पाइल्स भनेको हेमोरोइड भन्छ। हेमोरोइड भनेको ब्लिडिङ, हेमरोइड ब्लिड गर्नेलाई हेमोरोइड भन्ने हो। त्यो चाहिँ ग्रिक भाषा हो। रेक्टममा दिशा गर्ने ठाउँमा चाहिँ रेक्टल भेन हुन्छ, रगतको नसा भेन हुन्छ। 3, 7, 11 तीन ठाउँ मेन भेन हुन्छ र त्यो जुन कुनै कारणले चाहिँ रगतको त्यो भेनबाट चाहिँ रगत बगेर फिर्ता जाने जुन प्रक्रममा ऊ आउँछ, अब्स्ट्रक्सन आउँछ या चाहिँ बाधा आउँछ, त्यसलाई चाहिँ सुन्निएर आउँछ, त्यसलाई चाहिँ हामीले हेमोरोइड भन्छौँ। र कुनै कारणले जस्तो स्ट्रेसले या प्रेसरले या दिशा कडा भएर त्यसलाई चाहिँ त्यो रगतको नसालाई चाहिँ ड्यामेज गर्यो भने अनि रगत आउन थाल्छ त्यसमा, त्यसलाई हामीले पाइल्स भन्छौँ या हेमोरोइड भन्छौँ। नदुखिकन दिशामा रगत आउँछ, फ्रेस ब्लड आयो भने मुख्य लक्षण नै त्यही हो। पाइल्स आफै एउटा रोग नभइकन अरू कारणले पाइल्स देखिन सक्छ, जस्तो कि रेक्टल क्यान्सर, मलद्वारको क्यान्सर हुन लाग्यो भने त्यसको लक्षण चाहिँ पाइल्सै देखिन्छ पहिला। अनि चाहिँ ठुलो आन्द्राको क्यान्सर, त्यसमा पनि पहिलो लक्षण चाहिँ हामीले पाइल्स भन्छ। पाइल्स भन्दै पाइल्सलाई मात्र उपचार गर्नु भएन कि कज, कारण पनि खोज्नुपर्ने हुन्छ। प्रोफेसन पनि एउटा हो, अनि आफ्नो फुड हेबिट, जसले फुड हेबिट खाना चाहिँ धेरै कब्जियत हुने खानाहरू खानुभयो भने, दिशा कडा भयो भने त्यो स्ट्रेन गरिराख्नु पर्यो भने त्यसलाई पाइल्स हुन्छ। अर्को चाहिँ धेरै लामो समय उभिराख्नु पर्ने भयो भने त्यसलाई पनि पाइल्स हुन्छ। कब्जियत भइराख्ने मान्छेलाई चाहिँ, अनि अर्को चाहिँ प्रेग्नेन्सीमा पनि पाइल्स हुन्छ। पाइल्सबाट बच्ने उपायहरूमा चाहिँ लामो समय उभिराख्ने ऊ छोड्नु पर्यो, हैन, लामो समय उभिनु भएन, धेरै कब्जियत हुन दिनु भएन। अब पहिला रुल आउट गर्ने भएन भने तपाईँ लामो समय उभिनु भएन, कब्जियत हुने खानेकुरा खानु भएन, मेन त यही हो है। अनि प्रेग्नेन्ट छ भने चाहिँ लामो समय चाहिँ बसिराख्ने, अलिकति रेस्ट बढी गर्ने त्यस्तो चाहिन्छ। खानपान विषयमा जस्तो मासु धेरै खाने खानाले कब्जियत हुन्छ, जस्तो खानेकुरा जसले कब्जियत गराउँछ ती खानेकुराहरू चाहिँ खाना एभोइडै गर्नुपर्छ। जस्तो झुल्लो पदार्थ बढी खाने, ग्रिन भेजिटेबल बढी खाने, जसले चाहिँ कब्जियत चाहिँ प्रिभेन्ट गर्छ, त्यस्तो चिजहरू खानालाई बढी प्रायोरिटी दिनुपर्छ।